साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईहरु समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। इलाम 2 र बझाङ प्रदेश सभा 1 मा वैशाख 15 गते उपनिर्वाचन हुने, प्री बजेट प्रस्ताव भोलि प्रतिनिधि सभामा प्रस्तुत हुने, फागुन 21 गतेदेखि छलफल चल्ने। रामेछाप नगरपालिका र लिखु तामाकोशी गाउँपालिकामा दादुरा रुबेलाको खोप अभियान सुरु। मन्थली नगरपालिकामा खुला प्रतिस्पर्धाबाट प्रधानाध्यापक नियुक्ति। भारतको उत्तर प्रदेशमा पटका कारखानामा विस्फोट हुँदा 8 जनाको मृत्यु र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल नेदरल्याण्डसँग 8 विकेटले पराजित।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। प्रतिनिधि सभा अन्तर्गत इलाम क्षेत्र नम्बर 2 र सुदूरपश्चिम प्रदेश सभा अन्तर्गत बझाङ 1 मा वैशाख 15 गते उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगको आज बसेको बैठकले सुभाषचन्द्र नेम्वाङको गत भदौ 26 गते निधन भएको थियो। यस्तै बझाङ 1 मा कांग्रेसबाट पृथ्वी बहादुर सिंहको असार 5 गते दुर्घटनामा परी मृत्यु भएको थियो। निर्वाचनको घोषणासँगै आयोगले अर्को व्यवस्था नभएसम्मका लागि मतदाता नामावली संकलन स्थगित गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनु भएको छ। आयोगले मतदाता नामावली दर्ता स्थगन गरेको जानकारी गराएको छ। स्थानीय तहको निर्वाचन मिति भने सरकारले तोक्ने व्यवस्था छ। आयोगले रिक्त रहेका स्थानीय तहमा पनि वैशाखमा नै गर्न सरकारलाई सिफारिस गरेको भए पनि हालसम्म मिति तोकेको छैन। आगामी आर्थिक वर्ष 2081-82 को बजेटको प्रस्ताव छलफलका लागि भोलि प्रतिनिधि सभामा पेश हुने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भोलि 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा प्री बजेटमाथि छलफलको प्रस्ताव पेश गर्ने तय भएको छ। सभामुख देवराज घिमिरेको अध्यक्षतामा आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले आगामी 15 दिनका लागि संसदको कार्यतालिकालाई अन्तिम रूप दिँदै बजेट पूर्वको छलफलको तालिका पारित गरेको छ। कार्यतालिका अनुसार भोलि प्रस्तुत हुने प्री बजेट छलफल प्रस्तावमाथि फागुन 21 देखि सांसदहरूले आफ्नो विचार र सुझाव पेश गर्न पाउनेछन्। प्री बजेट छलफलका लागि फागुन 21, 22, 23 र 30 गते समय निर्धारण गरिएको छ। यसबीचमा केही विधेयकलाई विधायकी प्रक्रियामा अगाडि बढाउने कार्यसूची पनि तय भएको सभामुखको सचिवालयले जानकारी दिएको छ। राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। आजको बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सो विधेयक पेश गर्नुभएको छ। गृहमन्त्री श्रेष्ठले राजनैतिक दल सम्बन्धी ऐन 2073 का केही व्यवस्थामा अध्यादेश मार्फत संशोधन गरे पश्चात उक्त अध्यादेश खारेज भएको अवस्थामा ऐनको साबिककै व्यवस्था कायम राख्न आवश्यक देखिएकाले राजनैतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्न बनेको सो विधेयक प्रतिनिधि सभामा पेश गर्नु परेको बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यानकर्षण गराएका छन्। आज बसेको बैठकमा एमो सांसद बैजुला रायमाझीले प्रतिपक्षी दलले शून्य र विशेष समयमा उठाएका प्रश्नलाई सरकारले उपेक्षा गरेको बताउनु भएको छ। सरकार सुन्न नसक्ने, देख्न नसक्ने भान हुन थालेको भन्दै सरकारलाई प्रतिपक्षको सांसदको काम कोरम पुर्याउने मात्र नभएको र पीडितको पक्षमा आवाज उठाउँदा पनि सरकारले अठेरी गरेको भन्दै आपत्ति जनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले कृषि मन्त्री निन्द्रामा रहेको भन्दै उहाँलाई ब्युझाउन किसानका पशु चौपाया सिंहदरबारमा ल्याउनु पर्ने अवस्था आउने भन्दै व्यङ्ग्य गर्नुभयो। दुग्ध किसानले लामो समयदेखि भुक्तानी नपाएको, यसको समाधानका लागि सरकारले पहल नगरेको उहाँको भनाइ छ। कांग्रेस सांसद सुनिल शर्माले पर्यटकले 25,000 भन्दा बढी भारतीय रुपैयाँ लिएर आउन नपाउने कानून तत्काल संशोधन गर्न माग गर्नुभएको छ। पैदल हिँडेर न्याय मार्च गरेको मिटर ब्याज पीडितसँग वार्तासँग गृह मन्त्रालयले वार्ता टोली गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव रुद्रप्रसाद पण्डितको नेतृत्वमा वार्ता टोली गठन गरिएको छ। मन्त्रालयले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहालाई सम्बोधन गरेर वार्ताको लागि आउन पत्र पठाएको थियो। तर व्यक्तिगत रूपमा सम्बोधन गरेर पत्र पठाएको भन्दै छलफलमा नजाने निर्णय समितिले गरेको थियो। लगतै मन्त्रालयले फेरि मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिको नाममा पत्र पठाएको छ। पत्रमा सहसचिव पण्डितको नेतृत्वमा समिति बनाइएको समेत उल्लेख गरिएको छ। पत्रमा पीडितका तर्फबाट 5 सदस्यीय टोली गठन गरेर आउन पनि भनिएको छ। समिति केन्द्रीय सचिवालय सदस्य अजय कार्कीले वार्तामा जाने विषयमा छलफल भइरहेको बताउनु भएको छ। समितिमा छलफल भएको र वार्ताका लागि टोली गठन गर्ने कार्य भइरहेको उहाँको भनाइ छ। सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्दै आएका 70वटा स्वास्थ्य संस्थाको सेवा तत्काललाई बन्द गर्ने निर्णय गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत माघ 12 गतेदेखि नै मापदण्ड पूरा गर्न निर्देशन दिए पनि पालना नगरेको कारण ती स्वास्थ्य संस्थाले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्न नपाउने निर्णय गरेको हो। मन्त्रालयले गत भदौमा 213वटा स्वास्थ्य संस्थाको अनुगमन गर्दा मापदण्ड पूरा नगरेका संस्थालाई मापदण्ड पूरा गर्न निर्देशन दिएको थियो। सरकारले थप 67वटा स्वास्थ्य संस्थालाई तोकिएको मापदण्ड पूरा गर्न एक महिनाको समय दिएको छ। मन्त्रालयमा 215 स्वास्थ्य संस्था दर्ता भएको मध्ये केहीले स्वास्थ्य परीक्षण बिना नै मेडिकल रिपोर्ट दिने गरेको अनुगमनको क्रममा पाइएको, केहीमा कर्मचारी र उपकरण पर्याप्त नभएको, केहीले दर्ता नगरेको जस्ता समस्या रहेको पाइएको मन्त्रालयले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापा दमकको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 187 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। नापी कार्यालय झापाका तत्कालीन नापी अधिकृत रामदेव मण्डल धानुक समेत 187 जना विरुद्ध सुवासी जग्गा दर्ता प्रक्रियाबाट सरकारी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरी गैर कानूनी लाभ तथा हानि पुर्याएर भ्रष्टाचार गरेकोमा आरोपपत्र दायर गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभएको छ। जसमा नापी कार्यालय चन्द्रगढी झापाका कर्मचारी 9 जना सरकारी सार्वजनिक जग्गा गैर कानूनी तरिकाले सुवासी जग्गा दर्ता प्रक्रियाबाट आफ्नो नाममा दर्ता कायम गरेका सुरु जग्गा दर्तावाला 65 जना र बिगो असुल उपर तथा जग्गा जफत प्रयोजनका लागि मात्र प्रतिवादी बनाइएका 113 जना गरी जम्मा प्रतिवादीको संख्या 187 जना विरुद्ध मुद्दा दायर भएको हो। रामेछाप जिल्लाको दुईवटा स्थानीय तहमा आजदेखि दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु भएको छ। रामेछाप नगरपालिका र लिखु तामाकोशी गाउँपालिकाका सबै वडाहरूमा खोप अभियान सुरु भएको छ। आजदेखि फागुन 15 गतेसम्म 9 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई खोप लगाइनेछ। रामेछाप नगरपालिकाका नगर प्रमुख लवश्री न्यौपानेले जिल्ला अस्पताल रामेछापमा रहेको खोप केन्द्रबाट खोप अभियानको शुभारम्भ गर्नुभयो। उहाँले स्वास्थ्यकर्मीलाई खोप हस्तान्तरण गरेर अभियानको उद्घाटन समेत गर्नुभयो। उहाँले नगरपालिकाको 9वटै वडाको खोप केन्द्रबाट खोप लगाइने भएकाले 9 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई नजिकैको खोप केन्द्रमा खोप लगाउन लैजान अनुरोध पनि गर्नुभएको छ। दादुरा रुबेला विरुद्धको खोप अभियानमा रामेछापका 11,000 भन्दा बढी बालबालिकालाई खोप लगाइनेछ। रामेछापको 8वटै स्थानीय तहका 64वटै वडामा रहेका 11,689 बालबालिकालाई खोप लगाइने स्वास्थ्य कार्यालय रामेछापले जानकारी दिएको छ। रामेछापको रामेछाप नगरपालिका र लिखु तामाकोशी गाउँपालिकाका सबै वडाहरूमा आजदेखि 15 गतेसम्म खोप अभियान सुरु भइसकेको छ। फागुन 21 गतेदेखि 23 गतेसम्म मन्थली नगरपालिका, गोकुलगंगा गाउँपालिका, सुनापति गाउँपालिका, खानादेवी गाउँपालिका, दोरम्बा सैलुङ गाउँपालिका र उमाकुण्डा गाउँपालिकाको सबै वडाहरूमा अभियान सञ्चालन हुनेछ। रामेछापको मन्थली नगरपालिकाले खुला प्रतिस्पर्धाबाट सामुदायिक विद्यालयमा प्रधानाध्यापक व्यवस्थापन गरिरहेको छ। 14वटा वडा रहेको मन्थली नगरपालिकाभित्र सञ्चालित सम्पूर्ण विद्यालयहरूको शैक्षिक तथा प्रशासनिक व्यवस्थालाई व्यवस्थित गर्न प्रधानाध्यापक व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 स्वीकृत गरेर हाल कार्यान्वयनमा छ। मन्थली नगरपालिकाले प्रधानाध्यापक व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 अनुसार 41वटा सामुदायिक विद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापकको व्यवस्थापन गरिसकेको छ। अहिले 7वटा माध्यमिक तह र 7वटा आधारभूत तहका विद्यालयका प्रधानाध्यापकहरूको नियुक्तिका लागि प्रस्ताव आह्वान गरेको छ। प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाईले फागुन 10 गते सूचना प्रकाशन गरेर इच्छुक योग्यता पुगेका शिक्षकहरूलाई 2080 फागुन 7 गतेदेखि 15 दिनको म्याद राखेर प्रधानाध्यापकको जिम्मेवारी वहन गर्न चाहेको 3वटासम्म विद्यालय उल्लेख गरेर सूचना प्रकाशित भएको 7 दिनभित्र पेश गर्न अनुरोध गर्नुभएको छ। यसअघि सोही कार्यविधि अनुसार प्रधानाध्यापक भइसकेका शिक्षकहरूले भने प्रस्ताव पेश गर्न नपाउने सूचनामा उल्लेख छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै रहनुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
लाइन टेस्टिङ तथा चार्ज हुने सम्बन्धी अत्यन्त जरुरी सूचना।
नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालनमा रहेको काभ्रे मकवानपुर रामेछाप सिन्धुली ग्रामीण विद्युतीकरण आयोजनाबाट निर्माण सम्पन्न भएका मन्थली नगरपालिका वडा नम्बर 1 को बस पार्क र सानी मधौ, वडा नम्बर 4 को सिमले, वडा नम्बर 5 को सुनापानी, वडा नम्बर 8 को जब्दी, वडा नम्बर 9 को फुस्रे र पुराना गाउँ, वडा नम्बर 10 को चनखु, रामेछाप नगरपालिका वडा नम्बर 4 को पम्तिबेस।
वडा नम्बर 8 को भोरले र हस्पिटल फिडर, खाडादेवी गाउँपालिका वडा नम्बर 3 को चरी, वडा नम्बर 4 को थाटी र भोटेपानी, वडा नम्बर 5 को खत्री गाउँ, उमाकुण्डा गाउँपालिका वडा नम्बर 1 को बाम्ती फिडर, वडा नम्बर 3 को कुबु र वडा नम्बर 4 को च्यादलु लोड सेन्टरहरूको वितरण लाइन संरचनामा मिति 2080 साल फागुन 4 गतेदेखि टेस्टिङ तथा कमिसनिङ गरी 11,000 र 400 भोल्ट विद्युत प्रवाह गरिने भएको हुँदा सर्वसाधारण सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। तसर्थ आयोजनाबाट निर्माण सम्पन्न भएको पोल, तार, स्टे, ट्रान्सफर्मर लगायतका विद्युतीय संरचनाहरूमा चढ्ने र छुने काम नगर्नुहुन अनुरोध छ। यो सूचनाको अटेर गरी कुनै विद्युतीय दुर्घटना हुन गएमा नेपाल विद्युत प्राधिकरण जिम्मेवार नहुने बेहोरा समेत जानकारी गराइन्छ।
काभ्रे, मकवानपुर, रामेछाप, सिन्धुली ग्रामीण विद्युतीकरण आयोजना, नेपाल विद्युत प्राधिकरण।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सिन्धुलीको तीनपाटन गाउँपालिकामा 31 महिनाकी बालिकाको ट्याङ्कीको पानीमा डुबेर मृत्यु भएको छ। तीनपाटन गाउँपालिका 8 का टंक बहादुर मगरकी छोरी 31 महिनाकी अनिसा मगरको खेल्ने क्रममा ट्याङ्कीको पानीमा डुबेर मृत्यु भएको छ। आफ्नै घर नजिकै रहेको टोयलेटमा प्रयोग गर्न राखिएको प्लास्टिकको पानी ट्याङ्कीमा उनी डुबेकी थिइन्। ट्याङ्कीमा डुबिरहेको अवस्थामा उनकी आमाले देखेपछि अनिसालाई उपचारको लागि प्राथमिक स्वास्थ्य चौकी लम्पान्टार चकमकेमा लगिएको थियो। उनको उपचारको क्रममा आज मृत्यु भएको सिन्धुलीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिनुभएको छ। सिन्धुलीमा सशस्त्र प्रहरी बलका सहायक हवलदार पक्राउ परेका छन्। पैदल यात्रीलाई ठक्कर दिएको आरोपमा दुधौली नगरपालिका 1 का विष्णु लामिछानेलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। शनिबार कमलामाई नगरपालिका 9 स्थित कोरुङमा लामिछानेले चलाएको मोटरसाइकलले कमलामाई नगरपालिका 9 काउछेका 5 वर्षीय सक्षम न्यौपानेलाई ठक्कर दिएको थियो। सिन्धुलीको दुधौली नगरपालिकाबाट महोत्तरीको बर्दिवास नगरपालिकातर्फ जाँदै गरेको बा 77 प 2280 नम्बरको मोटरसाइकलले गीता न्यौपानेको 5 वर्षीय छोरालाई ठक्कर दिएको सिन्धुली प्रहरीले जनाएको छ। अटोबाट झरेर बाटो काट्दै गरेका बालकलाई लामिछानेले चलाएको मोटरसाइकलले ठक्कर दिएको थियो। घाइते बालकको टाउको, गाला र चिउँडोमा चोट लागेर अवस्था मध्यम रहेको सिन्धुली प्रहरीले बताएको छ। घाइते बालकको विमानस्थित R&K पोलिक्लिनिकमा उपचार भइरहेको छ। मोटरसाइकल चालक महोत्तरीमा रहेको बोर्डर आउट पोस्ट इटुवाकट्टीमा कार्यरत छन्। मोटरसाइकल र चालक दुवैलाई प्रहरीले नियन्त्रणमा लिएको र थपन भइरहेको सिन्धुली प्रहरीले जानकारी दिएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतराबाट सशस्त्र प्रहरीले गाँजासहित एम्बुलेन्स नियन्त्रणमा लिएको छ। चतराबाट सूर्यकुण्ड जाने भित्री सडक खण्डमा शंकास्पद अवस्थामा रोकिराखिएको को 1 च 2937 नम्बरको एम्बुलेन्सभित्र 9वटा पोकामा 273 किलोभन्दा धेरै गाँजा रहेको सशस्त्र प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। गाँजा र एम्बुलेन्स सुरक्षा बेस चतराले नियन्त्रणमा लिएको छ। बरामद गाँजा तथा एम्बुलेन्स आवश्यक कारवाहीको लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगर पठाइएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारत उत्तर प्रदेशको कौशाम्बी जिल्लामा रहेको एक पटाका कारखानामा विस्फोट हुँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। अहिलेसम्म 8 जनाको शव निकालिएको र अझै धेरैजसो घाइते रहेको हुन सक्ने भएकाले खोज तथा उद्धारको कामलाई तीव्र पारिएको सुरक्षाकर्मीहरूले बताएका छन्। 10 जनालाई उद्धार गरिएको छ। कारखानामा लामो समयसम्म विस्फोटको आवाज आइरहेको सुनिएको थियो। र अन्त्यमा खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल नेदरल्यान्डसँग 8 विकेटले पराजित भएको छ। किर्तिपुरमा 173 रनको लक्ष्य नेदरल्यान्डले मात्रै 2 विकेट गुमाएर पूरा गरेको छ। पहिले ब्याटिङ गरेको नेपाल 172 रनमा अल आउट भएको थियो। नेपालका कुशल भुर्तेलले सर्वाधिक 66 रन बनाउनु बाहेक अरूको प्रदर्शन राम्रो रहेन। नेपालले 94 रन जोड्दै सुरुवाती 6 विकेट गुमाइसकेको थियो। करण केसीले 26, आरिफ शेखले 22, आसिफ शेखले 17, रोहित पौडेलले 16 रन बनाउनुभयो। नेदरल्यान्डका भिभियन किगमा र आर्यन दत्तले समान 3 3 विकेट लिनुभयो। यससँगै नेपालले त्रिकोणात्मक घरेलु श्रृङ्खलामा नेपालले समग्रमा खराब प्रदर्शन गरेको छ। 4 खेलमध्ये जम्मा 1 खेल मात्र जितेको नेपालले 2 अङ्क जोडेको छ। नेपाल पहिलो खेलमा नामिबियासँग 4 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा नेदरल्यान्डलाई 9 विकेटले हराएको थियो। तेस्रो खेलमा नामिबियासँग 2 विकेटले पराजित भएको थियो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। इलाम 2 र बझाङ प्रदेशसभा 1 मा वैशाख 15 गते उपनिर्वाचन हुने, प्री बजेट प्रस्ताव भोलि प्रतिनिधि सभामा प्रस्तुत हुने, फागुन 21 गतेदेखि छलफल चल्ने। रामेछाप नगरपालिका र लिखु तामाकोशी गाउँपालिकामा दादुरा रुबेलाको खोप अभियान सुरु। मन्थली नगरपालिकामा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक नियुक्त। भारतको उत्तर प्रदेशमा पटका कारखानामा विस्फोट हुँदा 8 जनाको मृत्यु र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल नेदरल्यान्डसँग 8 विकेटले पराजित। हवस् त हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।
दादुरा रुबेला खोप।